नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ।
तपाईहरुलाई त थाहा नै छ होला, अहिलेको वर्तमान समयमा हाम्रो देश नेपाल लगायत विश्वको अरू थुप्रै देशहरूमा कोरोना भाइरसले अट्याक गरेको छ र यो खतरनाक कोरोना भाइरसको कारणले गर्दा हजारौं व्यक्तिहरूले ज्यान गुमाएका छन् र सँगसँगै 7 लाख भन्दा बढी व्यक्तिहरूलाई यो कोरोना भाइरसले इन्फेक्टेड गरेको छ। जस कारणले गर्दा विगतको केही दिनदेखि हामी जस्ता सिधा सादा जनताको मनमा भय त्रास उत्पन्न भएको छ कि कतै यो कोरोना भाइरसले हामीलाई पनि इन्फेक्टेड त गर्ने होइन भनेर। र यसै मौकाको फाइदा उठाएर केही व्यक्तिहरूले फेसबुक र युट्युबमा गलत समाचारहरू पोस्ट गरिरहेका छन्। कसैले भन्छ नेपालमा यति जनाको मृत्यु भयो र कसैले भन्छन् कि नेपालमा यति सय व्यक्तिहरूमा कोरोना भाइरस भेटियो। यस्ता खालका गलत समाचारहरू पनि फेसबुक युट्युबमा पोस्ट भइरहेको छ, जस कारणले गर्दा यो कोरोना भाइरसको भय त्रास एकदमै बढ्दै गइरहेको छ। हो, यो कोरोना भाइरस चाहिँ एकदमै खतरनाक हो र यसबाट हामी चाहिँ एकदमै सुरक्षित हुनुपर्छ र सँगसँगै यो कोरोना भाइरसले हाम्रो देश नेपाल लगायत विश्वका अरू थुप्रै देशहरूमा कतिजना व्यक्तिहरूलाई इन्फेक्टेड गरेको छ र सँगसँगै कति लाख व्यक्तिहरूको मृत्यु भएको छ र त्यस्तै गरेर कति हजार व्यक्तिहरू रिकभर भएका छन्। यी सबै कुराको इन्फर्मेसन पनि तपाईले सत्य तथ्य प्राप्त गर्नुपर्ने हुन्छ, किनकि यदि तपाईले झुटो समाचार अथवा पोस्टको पछाडि लाग्नुभयो भने त्यो अवस्थामा भोलि बिहान तपाईमा मानसिक तनाव हुन सक्छ। तर अब चाहिँ तपाईले टेन्सन लिनु पर्दैन, किनकि साथीहरू आजको यो भिडियोमा मैले तपाईहरूलाई बताउने छु संसारको सबैभन्दा ट्रस्टेड वेबसाइटको बारेमा। अब चाहिँ तपाईले यो वेबसाइटको माध्यमबाट कोरोना भाइरसले गर्दा हाम्रो देश नेपाल लगायत विश्वको अरू थुप्रै देशहरूमा कतिजना व्यक्तिहरूले ज्यान गुमाएका छन् र सँगसँगै प्रत्येक दिन कतिवटा नयाँ केस थपिएको छ र त्यस्तै गरेर कति लाख व्यक्तिहरू रिकभर भइरहेका छन्। यी सबै कुराको सत्य तथ्य इन्फर्मेसन तपाईले प्राप्त गर्न सक्नुहुन्छ एकदमै सजिलैसँग। यो मेरो ग्यारेन्टी रहेको छ। र अब चाहिँ तपाईले आफ्नो मोबाइलमा रहेको यो क्रोम ब्राउजरलाई यहाँनिर एकचोटि टच गरेर ओपन गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यो सर्च बक्समा टच गरेर यहाँनिर एउटा वेबसाइटको नाम टाइप गर्नुपर्ने छ। त्यो वेबसाइटको नाम रहेको छ CORONA space WORLDOMETERS र त्यसपछि सर्च गर्नुहोस्। र अब चाहिँ तपाईले यहाँनिर फर्स्ट अप्सन देख्न सक्नुहुन्छ कोरोना वर्ल्ड ओ मिटर भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि रहेको यो तीनवटा डटमा क्लिक गर्नुभयो भने अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ एड टु होम स्क्रिन भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र त्यसपछि यो एड भन्ने बटनमा दुईचोटि टच गर्नुहोला, 1 2। र त्यसपछि अब चाहिँ तपाईले आफ्नो मोबाइलमा रहेको यो होम स्क्रिनलाई यता साइडमा स्वाइप गर्नुभयो भने अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ कोरोना भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ अहिलेसम्म हाम्रो देश नेपाल लगायत विश्वको अरू थुप्रै देशहरूमा 7 लाख भन्दा बढी व्यक्तिहरूलाई यो कोरोना भाइरसले इन्फेक्टेड गरेको छ र सँगसँगै तपाईले यहाँनिर देख्न सक्नुहुन्छ 37,000 भन्दा बढी व्यक्तिहरूको मृत्यु भइसकेको छ र त्यस्तै गरेर 1,65,000 भन्दा बढी व्यक्तिहरू रिकभर भइसकेका छन्। र सँगसँगै अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नुभयो भने अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ युएसए, इटली, स्पेन, चाइना लगायत अरू थुप्रै देशहरूमा कतिजना व्यक्तिहरूलाई यो कोरोना भाइरसले एफेक्ट गरेको छ, इन्फेक्टेड गरेको छ, ती सबै नम्बरहरू यहाँनिर देखाउनेछ। जस्तै तपाईले यहाँनिर देख्न सक्नुहुन्छ अमेरिकामा 1 लाख भन्दा बढी व्यक्तिहरू यो कोरोना भाइरसको कारणले गर्दा इन्फेक्टेड भएका छन् र सँगसँगै तपाईले यहाँनिर देख्न सक्नुहुन्छ मृत्यु कतिको भएको छ र त्यस्तै गरेर कतिजना व्यक्तिहरू ठिक भएका छन्, यी सबै इन्फर्मेसन यहाँनिर देखाइरहेको छ। र त्यस्तै गरेर अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ एउटा बक्स रहेको छ, तपाईले यहाँनिर टच गरेर तपाईले यहाँनिर नेपाल टाइप गरेर सर्च गर्नुभयो भने अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ नेपालमा अहिलेसम्म 5 जना व्यक्तिमा यो कोरोना भाइरस देखिएको छ र सँगसँगै आजको दिनमा कुनै पनि नयाँ व्यक्ति थपिएको छैन। र त्यस्तै गरेर यदि तपाईले यता साइडमा स्वाइप गर्नुभयो भने अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ एकजना व्यक्ति रिकभर भएको छ र सँगसँगै 4 जना व्यक्तिमा चाहिँ अझैसम्म यो कोरोना भाइरस देखिरहेको छ। र यदि तपाईले प्रत्येक 10-10 सेकेन्डमा यो पेजलाई रिफ्रेस गर्नुभयो भने त्यो अवस्थामा चाहिँ तपाईले यहाँनिर देख्नुहुनेछ कि विश्वमा कतिजना व्यक्तिहरूमा यो कोरोना भाइरस देखिँदैछ र कतिजना व्यक्तिहरूको मृत्यु भयो, यी सबै इन्फर्मेसन यहाँनिर देखाउनेछ। साथीहरू यसरी चाहिँ तपाईले एकदमै सजिलैसँग सत्य तथ्य इन्फर्मेसन प्राप्त गर्न सक्नुहुन्छ। र जाँदा जाँदै म चाहिँ तपाईहरूलाई यहाँनिर एउटा कुरा भन्न चाहन्छु, स्टे होम स्टे सेफ। आफ्नो घरदेखि बाहिर ननिस्किनु होला र आफ्नो घरमा नै बस्नु होला। यदि साथीहरू तपाईहरूलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस् र सँगसँगै आजको यो भिडियोलाई आफ्नो फेसबुक, वाट्सएप, इन्स्टाग्राम सबै ठाउँमा सेयर गर्नुहोला। हस्त साथीहरू, फेरि अर्को भिडियोमा भेटौँ।